नमस्कार, मौसम सम्बन्धी एक विशेष रिपोर्ट लिएर उपस्थित भएको छु। जल तथा मौसम विज्ञान विभागले अबको 3 दिनसम्म नेपालमा उच्च वर्षा हुन सक्ने सम्भावना औल्याउँदै सतर्क रहन नेपालीहरूलाई सचेत गराएको छ। यति बेला पोखराको मौसम बिहान यस्तो रहेको थियो। नेपालका अन्य जिल्लाको तुलनामा पोखराको मौसम केही सफा देखिए पनि यहाँको मौसम पनि बिग्रिन सक्ने सचेत गराएको छ। खास गरी पोखरा र वरपर नदी किनार छेउमा तटीय क्षेत्रमा रहेका बासिन्दाहरूलाई सतर्क रहन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। अबको 3 दिनसम्म उच्च सतर्कता अपनाउनु पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले चेतावनी दिइरहेको अवस्थामा आफू पनि सचेत रहनुहोला र आफन्तलाई पनि सचेत रहन अनुरोध गर्नुहोला। सरकारले सवारी साधन मार्फत काठमाडौँ उपत्यका भित्रन र काठमाडौँ उपत्यकाबाट बाहिरिन 3 दिनसम्म रोक लगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यात्रामा जोखिम रहेकाले काठमाडौँ उपत्यका भित्रने र काठमाडौँ उपत्यकाबाट बाहिरिन 3 दिनसम्म रोक लगाएको हो। मौसम खराब भएपछि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने आन्तरिक उडान अवतरण बन्द गरिएको छ। पानी परिरहेकाले यात्रामा जोखिमयुक्त धादिङ, चितवन र तनहुँका सडकमा गाडी चलाउन रोक लगाइएको छ। जोखिम कायम रहेकाले सकेसम्म यात्रा नगर्न र यात्रा गर्नै परे सम्बन्धित सुरक्षा निकायसँग समन्वय गर्न अधिकारीहरूले अनुरोध गरेका छन्। अधिकांश स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने प्रक्षेपण गर्दै सशस्त्र प्रहरी बलले विभिन्न स्थानमा माइकिङ गरेको छ।
बसोबास गर्ने मानिसहरूलाई सुरक्षित स्थानतर्फ गइदिन हुन अनुरोध गर्दछु।
त्यसैगरी काठमाडौँ भित्रने नाकाहरूमा नेपाल प्रहरीले पनि माइकिङ गर्दै सचेतना अपनाउन आग्रह गरिरहेको छ।
स्थिति नरहेको हुँदा सम्पूर्ण चालक सचालक महानुभावहरू भरे त्यहाँ अगाडि पुगेर फेरि पुनः पहिरो आउने, फर्किन नसक्ने स्थिति हुन सक्ने कुरालाई मध्यनजर।